सकारात्मक। आन्तरिक राजस्व विभागले करदाता सेवा कार्यालयहरू खारेज गरी तिनका सेवा स्थानीय तह र अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने गरी निर्णय गरेको छ। स्थायी लेखा नम्बर प्यान वितरणदेखि कर भुक्तानी र कर चुक्ता प्रमाणपत्रसम्म सेवा अब स्थानीय तह वा अनलाइन माध्यमबाट प्राप्त गर्न सकिने व्यवस्था मिलाइने भएको छ। त्यस्तै सबैलाई फुल अडिट गर्न पर्ने बाध्यता पनि हटाएको छ। यो कदम नेपालको कर प्रशासनलाई प्रविधि मैत्री, विकेन्द्रित र पारदर्शी बनाउने दिशामा उठाइएको ठोस सुधार हो। यी सबै सुधार सकेसम्म चाँडो कार्यान्वयनमा लैजान पर्छ, ढिला गर्नु हुँदैन। अहिले कर तिर्न वा प्रमाणपत्र लिन करदाता कार्यालय धाउनु पर्ने बाध्यता छ, जसले समय, खर्च र झन्झट बढाउँछ। अब भने व्यवसायी वा आम करदाताले आफ्नै स्थानीय तह वा अनलाइन प्रणालीबाट यो सेवा लिन सक्नेछन्। यसले फेसलेस, कन्ट्याक्टलेस सेवा प्रणालीलाई बलियो बनाउँदै कर प्रशासन र करदाता बीचको प्रत्यक्ष सम्पर्क घटाउनेछ, जसले पारदर्शिता, उत्तरदायित्व दुवै बढाउनेछ। फुल अडिटको नाममा करका कर्मचारीले दुःख दिएको र त्यसले घुस खुवाउनु पर्ने अवस्था आएको व्यवसायको गुनासो अब हट्नेछ। व्यावसायिक समुदाय यो निर्णयप्रति उत्साहित छन्। यिनीहरूको आँखामा, उनीहरूको दृष्टिमा यो परिवर्तनले कर तिर्ने प्रक्रियालाई सहज र छिटो बनाउनेछ। फाइलिङ, विवरण बुझाउने र प्रमाणपत्र लिने प्रक्रियामा समय र शारीरिक उपस्थितिको झन्झट हट्दा व्यवसायले राहत मिल्नेछ। यसले कर तिर्ने मनोवृत्तिलाई पनि सकारात्मक बनाउने अपेक्षा गर्न सकिन्छ, किनभने कर तिर्न सजिलो बनाइयो भने सङ्कलन पनि बढ्छ। यो अन्तर्राष्ट्रिय अभ्यासले परिणत गरिसकेको तथ्य हो। कर तिर्न सजिलो वातावरण बनाउँदै करदातासँग विश्वासको सम्बन्ध निर्माण गर्दा मात्र राज्यले स्थायी रूपमा राजस्व आधार बलियो बनाउने सक्छ। विश्वका धेरै देशहरूले कर प्रशासनमा डिजिटल सुधार गरेर राजस्व सङ्कलनमा उल्लेखनीय वृद्धि हासिल गरेका छन्। वास्तवमै विश्वका धेरै देशले कर प्रशासनमा डिजिटल सुधार गरेर राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि गरेका छन्। उदाहरणका लागि भारतले 2020 देखि सुरु गरेको faceless assessment and appeal प्रणालीले करदातासँगको प्रत्यक्ष सम्पर्क घटाएर भ्रष्टाचार कम गर्यो र कर सङ्कलनमा पारदर्शिता बढायो। त्यस्तै एस्टोनियाले सम्पूर्ण कर प्रशासनलाई अनलाइनमा रूपान्तरण गरेपछि 95% भन्दा बढी करदाताले 5 मिनटभित्र आफ्नो कर विवरण बुझाउने गरेका छन्। नेपाल पनि यही बाटोमा अघि बढ्दैछ, जुन अत्यन्त स्वागतयोग्य कदम हो। अहिले पनि अनलाइन सुविधा दिएको छ, तर सबै कागजात लिएर कार्यालयमा पटक पटक धाउनुपर्ने अवस्था छ। यस्तो सरकारले भनेको सुविधा र कार्यालयले गर्ने व्यवहारमा फरक नहोस् भन्नेमा सरकारले ध्यान जानुपर्छ, अन्यथा यो झनै झन्झटकारी हुन सक्छ। यो सुधार पूर्ण कार्यान्वयनका लागि केही चुनौती पनि छन्। पहिले सबै स्थानीय तहमा आवश्यक पूर्वाधार र दक्ष जनशक्तिको कमी छ। सबैजना अनलाइनबाट यस्तो सुविधा लिन नजान्ने हुँदा यो प्रणाली सोचे जस्तो प्रभावकारी नहुन सक्छ। दोस्रो, प्रणालीलाई दुरुपयोग वा त्रुटिबाट जोगाउन साइबर सुरक्षाको सुदृढ व्यवस्थापन अपरिहार्य छ। तेस्रो, करदातालाई नयाँ प्रणालीमा अभ्यस्त बनाउन सचेतना र तालिम कार्यक्रम आवश्यक छ। राजस्व प्रशासनमा सुधारका यी पहलहरू निरन्तर जारी हुने प्रक्रिया हुन्। कर तिर्न सजिलो वातावरण बनाउँदै करदातासँग विश्वासको सम्बन्ध निर्माण गर्दा मात्र राज्यले स्थायी रूपमा राजस्व आधार बलियो बनाउन सक्छ। आयकर सङ्कलन घट्दै गएको छ र आर्थिक गतिविधि बन्द भएको अवस्थामा कर प्रशासनलाई अधिक पारदर्शी, पहुँचयोग्य र विश्वसनीय बनाउनु नै दीर्घकालीन समाधान हो। यसैले आन्तरिक राजस्व विभागको यो निर्णय सकारात्मक मोड हो। यसले करदाताको झन्झट घटाउँछ, भ्रष्टाचार नियन्त्रण गर्छ र व्यवसायलाई प्रविधि मैत्री बनाउँछ। तर यो केवल सुरुवात हो। पूर्ण सफलताका लागि प्रविधि, दक्षता र नीति सबै स्तरमा समान सुदृढीकरण आवश्यक छ। जब करदाताले सहजै विश्वासका साथ र केही मिनेटमै कर तिर्न सक्ने अवस्था सिर्जना हुन्छ, तब मात्र नेपालको कर प्रणाली वास्तवमै आधुनिक बन्नेछ।